सभापतिमाथि लागेको आधिकारिक पत्र थिएन, जेलबाट भगाइयो भागियो भन्ने यही मात्रै पहिला सुरुको एन्सर म यो दिन्छु। जेलबाट भाग्नुहुन्थ्यो यदि रवि लामिछाने मेरो पार्टी सभापति, हाम्रो पार्टी सभापति जेलबाट भाग्नुहुन्थ्यो र आज जेनजीको आन्दोलनको सपोर्ट लिएर यसलाई भर्याङ बनाएर हामी भाग्थ्यौँ भने सायद योभन्दा अगाडि धेरै हामीले त्यस्ता आन्दोलनहरू गरिसकेका थियौँ र हामीसँग त्यति बेला पनि यो राजनीतिक प्रतिशोध हो भन्ने कुरा मजाले थाहा थियो र त्यति बेला पनि हामी त्यो लेभलको आन्दोलन गर्न सक्थ्यौँ। तर हामीले कहिले पनि कानुनलाई टेकेर अगाडि बढ्ने कोसिस गरेनौँ र हामीलाई थाहा छ रवि लामिछानेज्यू मेरो पार्टी सभापतिलाई राम्रोसँग थाहा छ र सारा नेपाली जनतालाई थाहा छ कि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध हो। कुनै पनि एभिडेन्स थियो भने कुनै पार्टीका महामन्त्रीहरूले ठोकेको थियो नि संसदमा, बाई एभिडेन्स हामीसँग गोजीमा छ, यदि तिनीहरूले निकाल्न सकेको थियो भने आज यो अवस्था आउने थिएन, यो देशको पनि यो अवस्था आउने थिएन। र रवि लामिछानेज्यूले धेरै अगाडि क्लिन चिट पाउनुहुन्थ्यो या पाउनुहुन्थेन त्यो यो तपाईँ हामी सबैले बुझेको कुरा हो। राजनीतिक प्रतिशोध हो होइन भनेर आज मैले भनिराख्नु पर्दैन। भर्खरै नयाँ सरकारको प्रमुख हाम्रो आमा हुनुहुन्छ, हाम्रो हजुरआमा हुनुहुन्छ सुशीला कार्कीज्यू, उहाँको ब्याकग्राउन्ड के हो तपाईँ हामी सबैलाई थाहा छ र उहाँले हिजो होइन अस्तिको दिन भन्नुभएको तपाईँ हामी सबैले सुनेको छौँ।
हाम्रै मिडियामा बोल्नु भएको छ कि उहाँले रवि लामिछाने निर्दोष छन्।
तपाईँ हाम्रै मिडियामा रवि लामिछानेलाई फुटबल बनाइयो, कहिले यो पोलमा एकै दिनमा चारवटा पोस्टमा गोल गरिन्छ र कसरी गोल हुने भन्ने कुरा तपाईँ हामीले बुझेका छौँ। यदि उहाँले बुझ्नु भएको थिएन यो राजनीतिक प्रतिशोध होइन भने देशको कानुनको उच्च तहमा उच्च ओहदामा बसेको व्यक्तिले आएर मिडियामा त त्यो बोलिदिनु हुन्थेन होला। र आज हामी ढुक्कसँग आश के गरिरहेको छौँ भने न्याय चाँडै पाउनेछौँ हामीले। तर यो सँगसँगै फेरि म के जोड्छु भने अघि नै हामीले जुन दिन जेनजी आन्दोलन तपाईँ हामी सबैले गरेको आन्दोलन, हामी परिवर्तन चाहन्थ्यौँ र हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूले हामीलाई एउटा पथ दिनुभएको थियो, रवि पथ भनेर म लिन्छु र मेरो सिङ्गो पार्टीले यो रवि पथको लागि रवि लामिछानेज्यूले हामीले उठाएको पहिलो मुद्दा हो। यहाँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ र सङ्घीय सरकार प्रदेश सरकार हामी खारेज गर्नुपर्छ भन्ने हाम्रो पार्टी सभापतिको पहिलो मुद्दा हो र जेनजीहरूले यङ युथहरूले उठाएको पनि पहिलो मुद्दा हो। तर आज राजनीतिकरण गरेर दोस्रो तेस्रो चौथो कुन कुन दल हो यो तपाईँहरू सबैले बुझ्नुभएको छ। उहाँहरूले हाम्रो मुद्दालाई मनिपुलेट गरेर जेनजीलाई रवि लामिछाने विरुद्ध उठाउनलाई जुन एउटा प्रपञ्च गेम रच्यो यो तपाईँहरूले बुझ्नुभएको छ। आदरणीय जेनजी अथवा समग्र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सबैले के बुझ्नुपर्छ भने रवि लामिछाने जेल तोडेर भाग्नुपर्ने व्यक्ति होइन। रूपन्देहीको कारागारमा रवि लामिछाने 45 डिग्री सेन्टिग्रेडको तापक्रममा पनि एउटा बन्द कोठाभित्र बस्दाखेरि पनि कहिल्यै पनि मलाई घामले पोल्यो भनेको व्यक्ति होइन के। र आज जेनजीको यो आन्दोलनमा जेल तोडेर यो नै सुवर्ण मौका हो भनेर भाग्नुपर्ने व्यक्ति होइन। प्रहरी प्रशासनले म एभिडेन्ट हो, मैले रिसिभ गरेको कल हो, मसँग इच एन्ड एभ्री उच्च भिआइपी पदस्थको फोन मैले रिसिभ गरेको र हामीलाई आधिकारिक पत्र दिन्छ भने हामी हाम्रो पार्टी सभापतिलाई लिएर आउँछौँ, सुरक्षा हामी दिन्छौँ भनेर हामीले हाम्रो पार्टी सभापतिलाई जुन अवस्था छ उहाँहरूले हामी सुरक्षा दिन सक्दैनौँ, तपाईँहरूले चाँडोभन्दा चाँडो यो विषम परिस्थितिमा तपाईँले तपाईँको पार्टी सभापतिलाई लग्नुहोस्, रवि लामिछानेज्यूलाई यहाँबाट लग्नुहोस् र यो अवस्था, यो नक्खु कारागारको अवस्थालाई केही साम्य पार्न हामीलाई सहयोग गर्नुहोस् भन्दाखेरि अन्तिम घडीमा पार्टी कार्यालयबाट म, मेरो पार्टी सभापति, उपसभापति लगायत हामी केही साथीहरू रवि दाईलाई रिसिभ गर्न यहाँ आइसकेको अवस्थामा त्योभन्दा अगाडि नै गेटबाट निकालिसकेको थियो। तर हामीले सँगै पत्र लिएर नक्खु कारागारको जेलर उहाँले जुन सिग्नेचर गरेर दिनुभएको पेपर लिएर हामीसँग बाई एभिडेन्स त्यो पेपर लिएर नक्खु कारागारबाट हामी यहाँबाट गएका हौँ। तर पछिल्लो समय त्यसको 1 2 3 घन्टापछि नै धेरैभन्दा धेरै मिडिया ट्रायल गरियो, धेरैभन्दा धेरै भर्चुअल मिटिङ गरेर उहाँले एउटा ग्रान्ड डिजाइन गर्नुभयो कि रवि
त्यो त तपाईँको पार्टीका मान्छेहरू पनि छन् र ग्रान्ड डिजाइन गर्ने भनेर त्यहाँ आयो।
होइन, यहाँ 1 2 3 यस्तो होला नि त।
इभन रवि लामिछानेले आज त्यो भन्नुभएको छ, उहाँले लाइभमा के भन्नुभयो, एक सेकेन्ड म तपाईँको एन्सर सुन्छु।
हामीले के चाहिँ सोच्नुपर्छ भने
उहाँ आफैले स्वयं अहिले यो जेलमा जानुभन्दा अगाडि उहाँले भिडियोमा पनि भन्नुभएको छ, पार्टीका साथीहरू पनि म माथि लाग्नु भएको छ भन्ने खालको सङ्केतसहित उहाँले भन्नुभएको छ। के भन्नुहुन्छ?
यहाँ धेरै अपर्च्युनिटीहरू हुन्छन्, धेरैले गोल्डेन अपर्च्युनिटीको खोजी गरेको हुन्छ, यसमा दुई मत छैन।
ओके, म एकछिनपछि तपाईँसँग कुराकानी गर्छु।
ठिक छ, हामी आधिकारिक उतिर लाग्नुहोस् ल।
हल्का त भनिदिनु न सरहरूले।
ल, मिडियाबाट चाहिँ डिबी अर्याल भाग्नु भएको छ। उहाँ चाहिँ बोल्न चाहनु भएन, के छ हामी यहाँ बुझ्ने प्रयास गर्नेछौँ। उहाँ चाहिँ मिडियाले उहाँलाई पछ्याइरहेको छ र थोरै उहाँ होइन सर,
के भयो भित्र?
भित्र के भयो भनेर
के हो? एक मिनट सबै मिडियामा हजुर
उहाँ बसिसक्नुभयो, उहाँ बसिसक्नुभयो।
2 मिनट बताइदिनु पर्यो।
के भन्नुभएको छ खास? अब राख्न किन नखोजे रहेछ यत्रो लामो समय, तपाईँलाई किन कुराइयो भनिदिनु न, तपाईँले जवाफ दिनु न।
निस्किनुहुन्छ हुँदैन आज उहाँ?
त्यही त 4 घन्टा किन लाग्यो होला एकचोटि कल्पना गर्नुहोस् न।
कारागारले बुझ्न मानेन।
हामीलाई फिर्ता आउनु पर्यो भनेर फिर्ता गएन भनेर हामीलाई निरन्तर लखेट्ने काम भयो योजनाबद्ध तरिकाले।
हजुर
हामीले फिर्ता ल्यायौँ, तर ल्याएको 4 घन्टासम्म किन हामीलाई भित्र बस्नु पर्यो होला? व्यवस्थापनको अवस्था के थियो होला? तपाईँ अनुमान गर्न सक्नुहुन्छ? योभन्दा बढी मैले।
ओके, डिपी अर्याल कार्यवाहक सभापति डिपी अर्यालले जवाफ दिइसक्नु भएको छ।
दर्शकवृन्द, डिपी अर्याल हुनुहुन्थ्यो जो राष्ट्रिय स्वतन्त्र पार्टीको
दुःखदायी कुरा पनि छ, लामो समय
डिबी अर्यालज्यूले छोटो प्रतिक्रिया दिएर उहाँ चाहिँ गाडीमा लागिसक्नु भएको छ।
उहाँलाई बल्ल जानकारी प्राप्त भयो। अब कार्यवाहक सभापति पनि यहाँबाट
रवि लामिछाने यहाँ
हामीले जानकारी पाएका छौँ।
सुरक्षा चुनौती कारागारले भइरहेको थियो भने।
यसरी उहाँलाई केही प्रतिक्रिया लिन कोसिस मिडियाले गरिरहेको छ। उहाँ बाहिर निस्केर केही प्रतिक्रिया।
थोरै हामी यहीँबाट अलिकति थोरै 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 थोरै। ए हजुर, ए हजुर, बस्नुहोस् न। ल दुवैजना बस्नु है। के भएको के हो? तपाईँहरूलाई 5 घन्टा किन कुराइयो? खास तपाईँहरूमाथि षड्यन्त्र हो कि या तपाईँहरूले त्यो लामो समय लगाउनु भएको हो कि?
लाइट पछाडिबाट लाइट भयो, लाइट पछाडिबाट भयो, लाइट पछाडिबाट भयो।
पहिला तपाईँबाट जवाफ सुनाउनु के हो, के छ?
लाइट पछाडि अलिक चर्को भयो।
के अरे
लाइट सानो बनाऊ न, लाइट सानो।
स्थितिका बारेमा तपाईँ सबैजना जानकार नै हुनुहुन्छ। अनि कारागारले प्रत्याभूति देखाएर पत्र दिइसकेपछि परिवार अथवा पार्टीको चाहिँ उच्च नेतृत्वमा छोड्ने भनिसकेपछि अस्तिको दिन हामी लिएर गयौँ होइन। त्यो कुन परिस्थितिमा लिएर गएको तपाईँहरू सबैजनालाई थाहा छ। त्यसपछि 26 गते नखु कारागारले चाहिँ फिर्ता आउनका लागि एउटा पत्र प्रेषित गरिसकेपछि हामी हरेक दिन नै सबै प्रशासनका सबै अवयवहरूसँग हामी कम्युनिकेसनमै थियौँ। अनि आज चाहिँ हामीले सम्पर्क गरेर हामी सबैजना यहाँ आइसकेपछि हामी भित्र कति कति 4-5 बजेतिर आएको जस्तो लाग्छ ठ्याक्कै। अनि आउँदाखेरि चाहिँ त्यहाँ सुरक्षाको स्थितिहरू पनि अलिकति अब यो भर्खर गेट बनाएको स्थिति भित्रको तपाईँहरूले याद पनि गर्नुभएको होला, अलिक अप्ठ्यारै छ। अनि अब तोडफोड भएको स्थितिमा चाहिँ अलिकति हामीलाई अप्ठ्यारो पनि लागिसकेपछि चाहिँ सुरक्षाको स्थितिका लागि पनि हामीले आग्रह गरेर एउटा निवेदन पनि दियौँ। अनि त्यो निवेदन दिइसकेपछि उहाँहरूले अब यो 3-4 घन्टा लागेको पनि उहाँहरूले अरू कुराहरू मिलाउनका लागि थियो। अनि त्यो मिलाइसकेर उहाँहरूले सुरक्षाको प्रत्याभूतिका कुराहरूको पत्र दिइसकेपछि त्यो पत्र हामीले लिएर अनि सभापतिज्यूलाई चाहिँ त्यहाँभित्र राखेर हामी निस्केका।
त्यो लामो लामो किन भयो भन्ने प्रश्न आयो कि अरू चाहिँ कोही निस्किहाल्यो भने छिरिहाल्ने हुन्छ, उहाँलाई चाहिँ होइन लिएर जानु पनि भन्नुभयो अरे। तपाईँहरूलाई मिल्छ भने सिडिओसँग कुरा गरेर यहाँ त सक्दैनौँ हामी राख्न, यहाँ सबै बनेको छैन पनि भन्नुभयो अरे। यो समाचार पनि आयो, यो सत्य हो?
होइन, यस्तो छ, यसलाई त्यसरी भन्दा पनि अब सभापतिज्यू भनेको सार्वजनिक चासोको व्यक्ति पनि हो होइन। अनि अब यो 2-3 दिन अगाडिको जुन सुरक्षा स्थिति छ त्यो स्थितिमा त्यसले निम्त्याउन सक्ने खतराका बारेमा पार्टी गम्भीर हुनैपर्छ, परिवार गम्भीर हुनैपर्छ भन्ने कारणले हामीले चाहिँ प्रशासनसँग त्यो चासो पनि राखेका थियौँ। र सुरक्षाको यदि प्रत्याभूति नहुने कन्टेक्स्ट हो भने चाहिँ हामी सभापतिज्यूलाई अथवा उसलाई पनि यो एकदमै सेन्सिटिभ टपिक भएको कारणले चाहिँ यसको मल्टी डाइमेन्सनल एलिमेन्टहरू हेर्न भनेर हामीले आग्रह पनि गरेका थियौँ। अनि त्यो कन्टेक्स्टमा अब प्रशासनले चाहिँ अब उता सम्भवतः जिल्ला प्रशासन कार्यालयसँग पनि समन्वय गर्यो होला। त्यो गरिसकेपछि सुरक्षाका सबै कुराहरू मिलाइसकेर त्यो मिलाउनका लागि पनि, किनकि अब त्यो नमिल्दै गर्दाखेरि अनि हामीले त्यो सेक्युर फिल नगर्दै गर्दाखेरि हामीले टाइम लिन पर्ने नै थियो।
त्यो 2-3 घन्टा मेबी उहाँहरूले हामी आज आउँछ भन्ने एक्सपेक्ट पनि गर्नुभएको थिएन होला। सो त्यो कन्टेक्स्टमा 3 घन्टा 3.5 घन्टा उहाँहरूलाई व्यवस्थापन मिलाउनका लागि लाग्यो र त्यो समय हामीले मजाले किन पनि दिनुपर्ने थियो भने उहाँहरूबाट नै त्यो ओके हामी चाहिँ राख्न सक्छौँ भन्ने कुराको प्रत्याभूति लेटरमा नआउँदासम्म हामी यत्तिकै छोडेर जाने कुरा त भएन नि त। सो त्यो मिलाउनका लागि र त्यो लेटरहरू सबै रेडी हुनका लागि हामीले कुर्यौँ। अब लेटर पाइसकेपछि बल्ल हामी निस्केका हौँ।
जस्तो उहाँहरूले दिएको लेटर पहिला चाहिँ गलत भयो भन्नुभयो, के रहेछ उहाँले गलत रहेछ त्यो लेटर, चलनी नम्बर पनि यहाँको होइन, के के भन्नुभएको थियो मिडियामा?
होइन, त्यसमा त हजुरले यदि याद गर्नुभयो भने हिजो पार्टीको कार्यवाहक सभापतिले त्यो लेटर दिनै सक्नु भएको छ। लेटरको बारेमा त हिजो आफ्नो स्ट्याटसबाट भनी पनि सक्नु भएको छ। त्यो लेटर कार्यवाहक सभापतिकै रोहबरमा बनाइएको लेटर भएको कारणले त्यसको वैधानिकताको बारेमा त प्रश्न गर्न उचित हुन्छ जस्तो मलाई लाग्दैन। किन त्यही लेटरको बेसिसमा पनि आजको त्यो लेटरको जति पनि आजको डकुमेन्टेसन प्रोसेस त त्यही अस्तिकै कन्टेक्स्टमै भएको हो नि त। भनेपछि त्यसमा त्यस्तो यो अब मिडियामा के आयो कसरी आयो भन्ने कुरा अर्को पार्ट भयो, र त्यसमा त्यस्तो धेरै अप्ठ्यारो मान्नुपर्ने स्थिति केही पनि छैन।
ओके, के अब के छ उहाँको, तपाईँले चाहिँ के बाटो देख्नु भएको छ? स्वयं आज जो प्रधानमन्त्री भन्नुभएको छ सुशीला कार्की, उहाँले नै पटक पटक धेरै पटक मिडियामा भन्नुभएको थियो कि रवि लामिछानेलाई एकदमै धेरै अन्याय भयो, धेरै जेलमा घुमाइरहेका छन्, यो हुन्छ नि खेलाडी जस्तो फुटबल खेलेको जस्तो तरिकाले घुमाइरहेका छन् भनेर मिडियामा बोल्नु भएको थियो। अब के होला जस्तो लाग्छ तपाईँले न्यायको अनुभूति देख्नु भएको छ?
हजुरले आज सभापतिज्यूको स्ट्याटस हेर्नुभयो भने पनि उहाँले के भन्नुभएको छ भने न्यायकी मूर्ति प्रधानमन्त्री बन्नुभएको छ, अब चाहिँ के भन्छ न्याय मिल्छ भन्ने आशा सभापतिज्यूले पनि राख्नुभएको छ। समग्र पार्टी पङ्क्तिले पनि त्यो न्याय अब मिल्छ भन्ने विश्वास राखेको छ। धन्यवाद।
हस्, 4-5 घन्टै भयो होइन, किन बस्नुभयो, के का लागि बस्नुभयो?
हामी चाहिँ उहाँ रवि लामिछानेलाई अस्ति भर्खर निस्किनु भएको थियो, अनि फेरि जेलमा आउनु पऱ्यो भनेर सुनेको थियौँ, अनि उहाँलाई निकाल्नुहुन्छ भनेर हामी चाहिँ आएको थियौँ। तर यत्रो घन्टा भइसक्यो, तर उहाँलाई चाहिँ निकालेको छैन अहिलेसम्म पनि। त्यही भएर
हजुर, अनि के छ रवि लामिछाने निस्किनु भएन होइन, भित्रै राखियो, निस्किनुहुन्छ भन्ने सोच्नु भएको छ तपाईँले?
म चाहिँ पुरै निस्किनुहुन्छ भनेर आएको थिएँ, तर उहाँ निस्किनु भएन। थाहा छैन तर कहिले निस्किन्छ भनेर। अब
तपाईँहरूकै जेनजी पुस्ताले खोजेको प्रधानमन्त्री आउनु भएको छ, के छ उहाँलाई अन्याय भएको जस्तो लाग्छ तपाईँहरूलाई?
हजुर, अन्याय भयो जस्तो लाग्छ मलाई चाहिँ।
छुट्नु होला जस्तो लाग्छ?
त्यस्तो चाहिँ लाग्छ, तर थाहा भएन छुट्नुहुन्छ कि हुँदैन त्यो थाहा भएन। हस्, हुन्छ, धन्यवाद।
चाहिँ अहिले कहिले सिडिओले फोन उठाउनु भएको छैन, कहिले के भनिरहेको छ, कहिले के भनिरहेको छ भने अहिले ठ्याक्कै 8 बजिसक्यो होइन। अब 3 घन्टा भएपछि एउटा हामी आफै अस्तिको दिनमा उहाँहरूले नै पत्र दिएर पत्र थमाएर तपाईँको मान्छेलाई लिन आउनुहोस्, हामीले सुरक्षित दिन सक्दैनौँ भनिरहेको अवस्थामा नानाभाँती मिडियाबाजी गरेर उहाँहरूले दिएको पत्र फेको यो हो ऊ हो भनेर एउटा व्यक्तिमाथि यत्रो मिडिया लाएर यत्रो मिडिया ट्रायल गराएर होइन आज आउँदा त राख्नुपर्ने हो नि त। किन न 3 घन्टा हामी यहाँ तपाईँहरू पनि वेट गरिसक्नुभयो, 3 घन्टा वेट गरिसक्नुभयो, 3 घन्टासम्म पनि एउटा डिसिजन दिन नसक्नु भनेको त आजभन्दा 3 दिन अगाडि लिएर आउँदा पनि त उहाँहरूले दिन सक्नुहुँदो रहेनछ नि त। 3 दिनसम्म त के कारागारले, कारागार प्रशासनले यहाँ कारागारको केही व्यवस्था मिलाउनु पर्थ्यो होला। अब आउने कैदीबन्दी हिजो भागेर गए भागेर गए भनिरहेका कैदीबन्दीहरू कति आइरहेको देखेको छौँ हामीले, उहाँले राख्न पनि त उहाँले व्यवस्था मिलाउनु पर्ने होला। अहिलेसम्म के हेरेर बसेर त यो कारागार प्रशासनले? त्यो भएर यो 3 घन्टासम्म अहिले हामी यहाँ बाहिर कुरिरहेको छौँ र अहिलेसम्म एउटा केही निचोड नदिएको देख्दाखेरि यिनीहरूको एकदमै फितलो व्यवस्थापन र यो जुन अस्तिको यो फेक पत्र भनेर जति यो मिडियाबाजी गर्न आयो नि
त्यो त यहीँबाट गएको समाचार थियो नि त, फेरि उहाँहरूले भनिदिनु भएछ फेक हो भनेर।
होइन, यो अनि कसरी फेक हुन्छ? यहाँको छाप छ, यहाँको लेटर छ, कसरी फेक हुन्छ?
त्यही त।
यहाँबाट बकाइदा पत्र पठाएर हामीलाई त 9 बजीदेखि फोन आएको छ, तपाईँको मान्छे हामी सुरक्षा दिन सक्दैनौँ, तपाईँहरू लिन आउनुहोस् भनेर त हामीलाई 9-10 बजीदेखि फोन आएको छ यहाँबाट। कसले भन्नु सक्छ यहाँबाट हाम्रो फेक हो भनेर? ल यहाँबाट भनेर तपाईँहरूको मिडियाको अगाडि भन्नुहोस् न, अडियो कलमा अडियो रेकर्ड गरेर फेक बनाएर हुन्छ र भनेको
तर त्यहाँनिर तपाईँ त रवि लामिछानेको सचिवालयमै काम गरिरहेको हिसाबले पनि यो समाचारले तपाईँहरूलाई कतिको असर पार्यो?
होइन। असर भन्दा पनि देश आज एकदम दर्दनाक स्थितिमा छ। एउटा रवि लामिछानेमाथि यत्रो राज्य, यो देश रोइरहेको अवस्थामा एउटा रवि लामिछानेमाथि मात्र यो सम्पूर्ण यो अझै पनि यो तस्करीहरू पछि आइरहेको देख्दा यो अवस्था देख्दाखेरि होइन, यो अझै पनि रवि लामिछानेसँग किन डराएका हुन् यो तस्करीहरू? जनताले त लखटिसक्यो नि त, लखटिसकेको अवस्था नै अझै डराइरहेछन् कि।
ओके, अब तपाईँहरूले नै अब अलिकति जस्तो यहाँ अहिले जे समाचारहरू आयो, यहाँ चाहिँ अलिकति कन्क्लुजन नआउनाले पनि यो भयो होला।
त्यो भएर।
जस्तो रवि लामिछानेलाई चाहिँ भित्रबाट नपठाएको, तर तपाईँहरू आएर अझ जुन रूपमा जेनजी भनेको जेनजी होइन, तपाईँहरू आएर चाहिँ अरू कार्यकर्ताहरू आएर चाहिँ निकालेको भन्नेसम्म समाचार आयो नि।
होइन, हामी यहाँ ठुलो भिड देखिसकेपछि यहाँ अब अति नै हुने भयो, यहाँ ठुलो क्षति हुने भयो भनेर हामीले बाहिर मिडियाबाट बाहिरबाट थाहा पाएपछि हामी पछि आएका हौँ र यो भिडलाई हामी आफैले कन्ट्रोल गरेका हौँ। हामी आफैले यहाँ बसेर ढुङ्गाबाट नगरिदिएपछि पनि हामीले रिक्वेस्ट गरेका हौँ। उहाँहरूले पत्र थमाइदिइसकेपछि, हाम्रो हातमा पत्र थमाइदिइसकेपछि रविजीलाई हामीले यहाँबाट बाहिर लिएर गएका हौँ। हस्, धन्यवाद।
ओके, हस्, हामीले यहाँ अन्य व्यक्तिहरूलाई पनि देखिरहेका छौँ। यहाँ धेरै यहाँको सर्वसाधारणहरू आइरहनु भएको छ।